साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके साथीहरू। आज भनेको नि मङ्सिर 5 गते है, आज जानुपर्ने छ मेरो सिद्धान्त भाइको बिहेमा। तर अब हेर्नु न, अब दिनभरि दोकानमा व्यस्त छु अहिले चाहिँ, अलिकति त्यस्तै त्यस्तै कारण कुनै दिन भनौँला होइन, हजुरहरूलाई पनि म यो सेयर गर्छु कुनै दिन। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ यो किन व्यस्त छ भनेर थाहा पाइहाल्नुहुन्छ, तर अलिकति पर्खिनु चाहिँ पर्ने हुन्छ है। अनि बेलुका भएपछि म जान्छु। अब जति हल्दी मेहेन्दीमा जान्छु जाँदिनँ, ड्यु टु my आफ्नै पर्सनल रिजन है साथीहरू, किनभने अलिकति हेल्थलाई पनि राख्नु पऱ्यो नि त होइन। अनि हेरौँ अब कतिको रमाइलो गर्न पाउँछु, बेलुका हुन्छ कि बा भाइहरू गइसक्नुहुन्छ कि होइन मेहेन्दीमा, थाहा छैन। तैपनि अब जति जे जस्तो हुन्छ होइन, एउटा मेमोरी जस्तो आफन्त अरूभन्दा पनि इष्टमित्र नर नाता आफन्तहरू भेला हुन्छ क्या यो बेमा चाहिँ। मलाई त्यही भएर विशेष गरेर जान मन लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला है। नभेटेको टाढा टाढा भइएको होइन, वर्ष दिनमा भेटिने मान्छेहरूलाई पनि आफन्तहरूलाई पनि त्यही बेला भेटिन्छ, बे बटुलोमा होइन, कार्यहरूमा भेटिन्छ। त्यही भएर विशेष गरेर चाहिँ अब म माइत आफ्नो घरपट्टि जानलाई एकदम मन पराउँछु। अनि let's see अब आज र भोलिको मेरो, आज बेलुकातिर जान्छु म। लगभग यहाँ दोकान बन्द गरेर 4-5 बजी छोरी आएपछि, त्यसपछि भोलि भनेको दिनभरिको हुन्छ, जन्ती जाने हो भने भाइको बिहेमा जन्ती जानु पऱ्यो नि त होइन, जन्ती नगए कहाँ जानु त होइन साथीहरू। ल let's see अब कतिको रमाइलो गर्छौँ, कतिको हङ्गामा गर्छौँ हेरौँ है। ल स्टे ट्युन साथीहरू। हेलो गाइजहरू, म कहाँ आएको छु भने नि, म चाहिँ एकदम खतरा ठाउँमा आएको छु होइन। अनि हाम्रो यहाँ एकजना ह्यान्डसम मान्छेको आज चाहिँ
हजुर,
अनि अब यतिखेर काम गरेर कतिखेर मेहन्दीमा हिँड्छु
हल्दीको लागि रेडी, हामी सबै हामी रेडी है एकदम।
हामी रेडी हौँ।
के छ बेहुला, भोलिको बेहुला है यो।
लु ल, अब हामीले मेहन्दीमा हिँड्न आँटेको त बुढा, लु आउनु त जाउँ।
यो चाहिँ आज हामी यस्तै, अब म हेर्नु न दिनभरि आफ्नो काम व्यस्तताले गर्दाखेरि यतिखेर आइपुगेँ होइन।
जान्दिनँ म,
अब हामी हल्दी दर्द जाने हो है, जाने हो नि।
भाइको
कस्तो ह्यान्डसम भएको छ आज भाइ, यो मेरो भाइ है।
अहिले भइहाल्छ।
कान्छो आएन नि, कान्छो आएन नि,
स्कुटर खोइ त
एकदम ह्यान्डसम भाइ छ होइन। यो मान्छेको अनुहार चिन्नु भएको होला
यसो यसो यसो
यो।
अनि यो चाउरे बुढा फुपाजु।
अनि यता मेरो एकदम नि त मेरो भिनाजु जहिले ह्यान्डसम, मेरो भिनाजु जहिले ह्यान्डसम होइन।
Thank you, thank you my dear. Okay.
सालीको नजरमा भिनाजु जहिले जहिले ह्यान्डसम,
मेरी भदै साली होइन, छोरी भदै हो।
र पनि भिनाजु नि भन्न पाएँ नि त।
नमस्कार दिदी, नमस्कार।
नमस्कार। यता अर्को
कति दामी हत्तेरिका, हाम्रो दिदी पाइ नसक्नु नि हौ, सधैँ हेरिरहन्छु, कस्तो राम्रो हत्तेरिका, आमामा कुरै नगर्नु।
सधैँ हेरिन्छ नि, हेरिन्छ नि। ए ल धन्यवाद।
हामी जो यता सुन,
रमाइलो गरेर टाढा नसुन नसुन,
उहाँ मेरो दिदी, फुपू दिदी होइन।
ए हामी जोडी हो।
अनि यो भदैनीको कपाल चाहिँ के भन्नुहुन्छ होला यस्तो अगाडि है, पछाडि लामो अगाडि यो चाहिँ अगाडि नै मेरो।
जोडीलाई सब्सक्राइब होइन।
हेलो, यहाँ र नि यहाँ मेरो कपालको स्टाइल फेरि यो चाहिँ मेरो छोराले काटिदिएको है, निल डेबिटमा सिक्दैछ कि।
यतिको उमेरमा यतिको हुनै पर्यो नि भदैनीले पनि।
यहाँ हेर्नु त यतिको माया गर्ने। अनि राम्री भाउजू यता आउनु,
राम्री भाउजू अहिले सबैले हामी एकछिन मोड फ्रेस गरौँ।
मेरो सबैभन्दा
हामी यहाँ भ्लग बनाएर हाम्रो भ्लगमा आउँछ।
आजको चाहिँ यो र फुटेज है साथीहरू, यो भोलि आउँछ होइन।
ए
भोलि एकचोटि बिहेमा पनि हङ्गामा गर्नेवाला छौँ होइन।
भोलि बिहेमा आउँछ, हङ्गामा गर्नेवाला छौँ हामी होइन।
नन्द भाउजू अनि
ये त बस सुरुवात है, ये त बस सुरुवात है।
बुहारी भनेर यो त के भन्छ यो कास्टिङ हो, यो ट्रेलर हो यो है, ट्रेलर हो असली।
बस सुरुवात है उही हाम्रो सबैलाई बेहुलालाई अघि गरिसकेको छु नि।
सबै बेहुला यहाँ आउनु, बेहुला असली बेहुला चाहिँ देखाउनु पर्दैन है। यो चाहिँ हाम्रो बेहुला मेहन्दीमा जान तयारी होइन, टक्क लाएर हिँडेपछि गीत डान्स प्र्याक्टिस गरेर जय हुन मन्जुर भन्दै है त।
अब हल्का प्र्याक्टिस गरौँ भाइ अहिले।
देउ छोरी सम्पत्ति चाहिँदैन, देउ छोरी सम्पत्ति चाहिँदैन भन्यो नि तिम्रो सुहाउँदो जय आयो मोटरमा।
यता हेर्नु है भाउजूले बन्टन
अनि टक्क चस्मा झिक्ने लाउने यसरी होइन, चस्मा भाउजूले सिकाउँदैछ देवरलाई। भरे स्टेप बिर्सिनु भयो भने त्यहाँबाट बेइज्जत हुँदैन हाम्रो।
हो त, हो त, भरे उहाँ गएर होइन हाम्रै भाइको उसको बेइज्जत हुनु पऱ्यो कि हाम्रो बेइज्जत हुनु हो।
के सिकाएर ल्याएछ, के सिकाएर ल्यायो तिमीहरूले भन्यो भने
ल गाइजहरू, म आएपछि देखिहाल्नु पनि यतिको हङ्गामा चाहिँ गर्नुपर्छ होइन।
गर्नुपर्छ गर्नुपर्छ।
अहिलेसम्म सबै शान्त, कति बिचरा गलेर बस्नु भएको होला हुन चाहिँ,
शान्त होइन, डान्स गरेर बसेको है हामी। यो चाहिँ
सबजना गलेर बस्नु भएको थियो होला।
बस यहाँ छ, बसमै जाउँ सबैजना।
मेरो दिदी मलाई लाइक गरेको हुन्न होला, हेरेको हुन्न होला, अनि आउँदैन नि। यहाँ मेरी बुढी दिदी फेरि रिसाउनुहुन्छ। बुढी फुपू चिन्नुभयो मलाई? दिदी त अनि आउनै छोड्नुभयो, दिदिले चिन्नुहुन्छ। मेरो बुढी फुपू, उहाँ चाहिँ मेरो डेडीको फुपू। हजुर खिचिरहेको छ यसले। माहौल चाहिँ अहिले एकदम सेलाएको छ, किनभने अघि नाचेर सबैजना होइन गलेर अरे यहाँ सबैजना बसेको हुन्छ। चप्पल कहाँ छ थाहा छैन।
आमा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  बहिनी है, मेरी बहिनी हो नि। यसलाई फलो गर्नु, यसलाई पैसा पठाइदिनु। यो पैसामा मरिहत्ते गर्छे, त्यसैले यसलाई पैसा पठाइदिनु, डलर डलर।
अनि चाहिँदैन मलाई जति छ।
मामु त हिँडिराख्नु भएको छ।
बुनु हो नि त अनि के बताने बुनु म हेर्दा केही हुँदैन।
फुपू फुपू
मामु त बाबासँग अँगालो माऱ्यो भनेर नि छोरो चाहिँ मामु हेरिराख्नु छ।
ए
बहिनी हो बहिनी, केही हुँदैन हेर्दाखेरि।
मेरो बुनी हो नि, कहाँ यसलाई अँगालो सागालो सबै हुन्छ नि त।
आमामा यति साह्रो बाबाले मलाई
छोरो कस्तो छ म्याच
के भनेको अरे?
हुर्काएको।
तर
अँगालो मार्नु कि मामु त उता हेरिराख्नु भएको छ।
मामु हुनुहुन्छ, मामु अरे के हो तर म त के हो भनेको त।
भाइलाई चाहिँ यहाँ हेर्नु त, भाइलाई चाहिँ बाबाको गर्लफ्रेन्ड जस्तो लाग्यो अरे, त्यही भएर मामुलाई उसले के लाग्यो
म वान एन्ड अन्ली गर्लफ्रेन्ड तिम्रो बाबाको।
अनि बाबाले बहिनी हो दिदी हो माया गर्दा हुन्छ, केही हुँदैन।
दादा जाम, स्कुटीमा जाम दादा।
बाबा मन्दी जाने हो तपाईँ?
बेना कालो लाउँदै हुन्छ,
बाबा ओइ बाबा, मेहन्दीमा जाने हो?
जाने हो नि।
अलिकति बाटो
ल म चाहिँ यता हल्का फुल्का अब चप्पल कता छ, चप्पल कता छोडे छोडे
चप्पल यहाँ हामीले थोरै पनि नाचेनौँ आज, हङ्गामा गर्ने पनि
गणेशको
नाचेको जा अब हेरौँ।
डेडीमा जाने हो नि।
अब
हेरौँ होइन जाने नि, अब उहाँ चाहिँ हङ्गामा नगर्नु, कसले गर्छ?
म गर्छु उहाँ।
अब तपाईँ त गरिहाल्नुहुन्छ नि हो, थाहा पाइसक्यो।
काका के छ खबर? गल्नु नाचेर
अब हङ्गामा गर्छ भन्छ म दाजु र
आज यति राम्रो खबर छ, यो खबर मुखले बयान गर्नै सक्दिनँ म।
हङ्गामा गर्ने गरी
मनमा यति धेरै खबर छ, यति धेरै ह्याप्पी छ होइन।
खुसी।
यो आजदेखि 3 दिनसम्म बयान गरिसक्दा अब यो क्यामेरामा क्याच गर्न सक्छ कि सक्दिनँ, यसले थाहा नै छैन।
थाहा छैन।
त्यस्तो माहौल छ है।
गलिसक्नु भएछ भनेपछि अङ्कलको बोलीबाटै थाहा पाएँ मैले, अघि पुरै गलिसक्नु भएछ। चप्पल कहाँ छोडे छोडे थाहा छैन। ओहो बोल्नु कहिले आइयो? ल हेलो, उहाँलाई पनि चिन्नु भएको होला होइन, मेरो बुनी हो, भाइरल भाइरल मान्छे।
उहाँ झन् हामी सबै भाइरल हो, हामी सबै होइन भाइरल, सबै भाइरल।
उसले गर्दाखेरि मैले पनि सिक्ने मौका पाएर हल्का हल्का हाल्दैछु। तर अब हामी चाहिँ हल्का कमेडीमा, उता चाहिँ अब
जस्तो पनि एकदम जस्तो पनि
जस्तो पनि भन्नाले पनि
उहाँ चाहिँ बुनु चाहिँ
कमेडी पनि एकदम
सन्देशमूलक सन्देशमूलक क्या
एभरग्रिन है, एभरग्रिन
सन्देश मलाई
राम्रो लाग्छ क्या जे होस्।
एभरग्रिन सबै थोक। कस्तो राम्रो आउँछ।
होइन,
धन्यवाद।
नानी आएन?
भाइरल मान्छेसँग हामी पनि भाइरल।
आएको हुन्छ। ए
ओए सरी, भाइरल मान्छेसँग हामी पनि भाइरल होइन।
बुहारीको बारेमा दुई शब्द बोलिदिनु यहाँ।
मेरो बुहारी ज्यादा फटफट नगर।
उज्यालो उज्यालो बत्ती सक्यो सक्यो।
ए बत्ती चाहिँ बत्ती त बाल्नै पर्दैन, अँध्यारोमा यति राम्री बत्ती बालेपछि के हालत हुन्छ होला आफै सोचौँ होइन।
बत्ती बल्ने त्यो बिजुली।
हाम्रो बुहारी त बिजुली छिन्।
हामी पनि भाइरल हो नि फेरि। यता पनि भाइरल दिदी है, स्वैग पुरा यसो यसो गरेर। गाइजहरू देख्दै हुनुहुन्छ नि, यतिको चाहिँ हङ्गामा गर्नुपर्ने हुन्छ। मेरो दिदी आउनु भएको हुन्न थियो, हङ्गामा अघि नाचिसक्नु भएछ होइन, नाचेर गलिसक्नु भयो।
हेलो हङ्गामा।
म भर्खर आउँदैछु हल्ला हल्ला गर्न।
भाइको बिहेमा आज सुशान्त भाइको बिहेमा है रमाइलो गरेको।
अब यस्तै छ।
अब मेहन्दीमा जान आँटेका। Hello bye bye.
bye By साथीहरू, हेर्नु त सबैले छोडेर गए। अहिले यत्रो हल्ला हल्ला थियो, सबै बुढी खाडीलाई चाहिँ यहाँ राख्दैछन् होइन। यहाँ हेर्नु है, यहाँ सबै बुढी खाडीलाई राखेर यता बुढा बुढा मात्रै छोडेर यता पनि बुढी हुनुहुन्छ। अनि हामी
नमस्कार, हामी बुढाबुढी मात्रै छौँ है। नमस्कार। अब हामी एकछिन
छन् सबैले छोडे नि दिदी, हेर्नु त
उमेर भक्का गइगयो होइन दिदी?
ऊ भित्र यता सुतिराखेको हुन्छ कोही कोही होइन। अनि म चाहिँ उहाँहरूलाई पार्टनर दिनलाई बसेँ है, त्यही भएर म कतै पनि नगइकन रोटी कसार होइन अनि सब्जी खाँदैछौँ। अनि उहाँलाई देखेर भर्खर के हुनुहुन्छ भनेर छक्क नपर्ने, आजदेखि बुहारी भित्र आउन आँट्दै हुन्छ भोलि गडगडाएर मेरो माइली आन्टी होइन। अनि सबैतिरले सुक्याप्चरले भरे बेहुलाको आमा चाहिँ अत्तो पत्तो, किन भन्दा किचनमा हुनुहुन्थ्यो उहाँ व्यस्त। अनि यता बेहुलाको हजुरआमा, छोरीभन्दा आमा तरुनी।
के होइन, हामी उता किचनमै जान्छौँ।
देख्नुभयो, मलाई मात्रै बुढी भन्नुहुन्छ नि, यस्तो भर्खर भर्खर के हुनुहुन्छ कि आमाहरू,
किचनमा जाने होइन, किचनमा जाने, किचनमा हिँड।
यस्तो भर्खर भर्खरको हुनुहुन्छ आमाहरू दिदीहरू, मलाई छेउमा जानै लाज लाग्छ क्या। इलायची धमाधम छ, धमाधम। आन्टीलाई पेलेर सकेछ नि, यो भएन के यस्तो पारा।
कति साह्रो पेले पेले हेर्नु न यहाँ।
खै बुने
यो सँगसँगै यो पनि राखिदिएको क्या।
ए, तर साथीहरूले थाहा पाइसकेको हुन्छ मेरो कपालको स्टाइल। अगाडि हाइकट लङकट, अब के गर्नु?
पछाडि लङकट
आफ्ना हाई हाई
हाई हाई।
ल ल ल देखिस् अब, देखेँ तँलाई देखेँ अब। जातै त्यस्तो हो नि, के गर्नु।
18 वर्ष बिहे गरेर खेदाइ गए होइन माइत। यस्तो हो साथीहरू, 18 वर्षमा बिहे गरेर अब आफ्नो आफ्नो व्यवहार गरियो, उता घरतिर सबैलाई रिसा के रिजाउँदै खुसी बनाउँदै ठिक हुँदो रहेछ यो छोरी मान्छेको जात। यता माइती त बिर्सिँदो रहेछ हो नि दिदी?
छोरी हो।
अँ दिदीलाई ठिक लाग्यो लागेन?
लाग्यो नि।
हो नि, मेरी बुढी फुपूलाई बुढी फुपू नभन् भन्नुहुन्छ, फेरि मार्नुहुन्छ, बुढी फुपू होइन।
तरुनी फुपू
खै दिनु तपाईँको नि म लाई। साथीहरू मम्मी भएपछि अरू के चाहियो? मम्मीले यहाँनिर भुटन, छोरीले भुटन खान्छ भनेर
भुटन छोरीले खान्छ भनेर होइन, अहिले त ग्राहकका लागि हो अहिले कि।
कसले त अब
अब अर्को छोरीलाई पनि हुन्छ, छोरीलाई अझै मिठो हुन्छ क्या, छोरीलाई अझै मिठो हुन्छ।
अझै स्पाइस, अझै स्पाइस, अझै मिठो होइन। अनि यहाँ चाहिँ के को झोल?
मैले बनाएको छु यो
कुखुराको झोल,
चिकन।
चिकन।
चिकन झोल चाहिएन चिकन। छोरीलाई भनेको त मान्छेलाई पऱ्यो हतार हतार पैसा दिनेलाई मात्रै दिने अरे। गाइजहरू माथि हल्ला खल्ला गरेर आएँ दालको घरमा होइन, म दालकी छोरी दालको घरमा हल्ला खल्ला गरेर आएँ। अब यहाँ अर्को दालको घरमा नि आज बिहे रहेछ हाम्रो होटलमा। भोलि जन्ती जानुपर्ने रहेछ।
हामी दालका बुहारी,
उहाँहरू दालका बुहारी काइली,
हामी जेठी र काइली बुहारी, तर दिदी बहिनी पनि हो हामी।
हामी दिदी बहिनी पनि है, दिदी बहिनी पनि
अलिक ज्यानदार ज्यान परेको चाहिँ मै मात्रै छु। अब हेर्नु न यी अल्गोमा अल्गो
होइन। के सम्झिन्छस् हौ छोरी?
हामीले कमी नै छैन।
खाते पीते घर के देसी घी खा के गुजारा करते, क्या समझ रखा है।
खाते पिते खानदान के कडा आयो कुरा। हेर्नु त, बिहेमा जाने मान्छे को यस्तो सिम्पल हुन्छ भन्दा म हुन्छु। न लिपस्टिक लगाएको छु न मेकअप।
खाइ यसले खाइ, भातसँग खाइ।
मैले आन्टी यहाँ हेर्नु यति राम्री हुनुहुन्छ है, आम्मामामामामा एभरग्रिन ब्युटी। अब यहाँ भुटन छ अरे, भुटन खानुपर्छ। साथीहरू जन्ते बाख्रो यहाँ काटेको रहेछ कि। अब यहाँ हेर्नु न, यहाँ यहाँ यहाँ
एडिट गर्दा गर्दा पौलाउँछ सोना
आज यहाँनिर जन्ते बाख्रो, यी हाम्रो आरएमडी अचार, यी मेहन्दी बाख्रो मेहन्दी।
जन्ते बाख्रो, मेहन्दी बाख्रो आज जन्ते।
अनि यहाँ पनि एउटा बिहे रहेछ क्या। अनि यहाँ वाउ मसेउराको सब्जी है, मसेउरा होइन न्युटेलाको सब्जी, न्युटेलाको सब्जी छ मिक्स।
ए म खतरा हो,
अनि अब मेरी बहिनीले यहाँ मलाई के दिने हो थाहा छैन, मलाई भोक लाग्यो, म त रोटी मात्रै खाएको छु। के खाऊ आन्टी?
प्याज खाँदा अगाडि
म चाहिँ भुटन मात्रै खान्छु।
मलाई भुटन खाने, भुटन अघि मैले सुँगेको छु भुटन गरेर
ज्वाइँले टङ्कले भनेको सुनेन, ज्वाइँलाई ज्वाइँ।
गर्दै
यहाँबाट चाहिँ अलिकति बिग्रियो जस्तो भयो।
यहाँ अब यो साल स्टार्ट गर्नुपर्छ।
म आउँछु अनि गरौँ ल, म अन्तिम अन्तिममा आउँछु।
ल ल।